यो संसद भवन नयाँ बानेश्वर अनि यो जनताबाट चुनिएर आएका सांसदहरूको कक्ष। जनताको गुनासो अनि समग्र देशको बारेमा बहस सहितको मन्थन यही हुन्छ। तर यही ठाउँमा केही विषयमा बाहेक हामीले चुनेर पठाएका सांसद जाँदैनन्। प्रत्येक सांसदले हाम्रै कर अनि राज्यको ढुकुटीबाट मासिक विभिन्न शीर्षकमा 55,000 रुपियाँ तलब खान्छन्। यो तलब मानप्रति पनि धेरै सांसदहरू सन्तुष्ट छैनन्। त्यसैले सांसदहरूले पाउँदै आएको भत्ता बापतको रकम बढाएर 78,000 रुपियाँ पुर्याउनु पर्ने प्रस्तावलाई अर्थ मन्त्रालयले स्वीकृति पनि दिएको छ। 2052 सालमा कायम भएको भत्ता रकम समयानुकूल नभएको भन्दै सांसदहरूले आवाज उठाएपछि भत्ता रकम बढाउन लागि हो। संविधान निर्माणपछि अहिले यसको कार्यान्वयनको पक्षमा दिन रात नभनी ऐन नियम बनाउनतर्फ अग्रसर हुने बेला हो यो। तर व्यवस्थापिका संसद कोरम संख्या नपुगेको भनेर बारम्बार स्थगित हुँदै आएको छ। भूकम्प पछिको पुनर्निर्माण र संविधानको कार्यान्वयनको पक्षमा गम्भीर हुनुपर्ने बेलामा सांसदहरूको संसदमा अनुपस्थितिले उनीहरू कति गम्भीर र गैर जिम्मेवार छन् भन्ने प्रश्न पारेको छ।
नेपालको संविधानको धारा 94 बमोजिमको कुनै पनि प्रश्न वा प्रस्ताव निर्णयार्थ पेश गर्न व्यवस्थापिका संसदको एक चौथाइ सदस्य उपस्थित हुनुपर्नेमा 3 मिनेट घन्टी बजाई गणपूरक संख्या यकिन गर्दा हाल यो प्रस्ताव निर्णयार्थ पेश गर्न गणपूरक संख्या 149 हुनुपर्नेमा हाल मान्य सदस्यहरूको संख्या 125 रहेकोले उक्त गणपूरक संख्या नपुग भएको देखिएकोले आजको कार्यसूचीको बाँकी कार्यक्रमहरू अर्को बैठकको लागि सारिएको बेहोरा जानकारी गराउँदछु। मान्य सदस्यहरू, यो बैठक आजै आधा घण्टाको लागि स्थगित हुन्छ।
महँगी धेरै बढ्यो, सांसदलाई खर्च चलाउन अप्ठ्यारो पर्यो भनेर सुविधा बढाउन एक ढिक्का हुने सांसदहरू जनताको कुरा गर्ने बेला र देशको भविष्य निर्धारण गर्ने गहन विषयमा चाहिँ गम्भीर नदेखिनु विडम्बनाको कुरा त हुँदै हो। त्यस्ता सांसदहरूप्रति संवैधानिक व्यवस्था अनुरूप कारवाही गर्न नसक्नु अर्को दुखद कुरा पनि हो। यसमा संसद सचिवालय र सभामुख मात्र होइन, सम्बन्धित दलहरूले समेत अब गम्भीर भएर कडा कदम चाल्न अबेर गर्नु हुँदैन। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नालिस्ट नारायण तिमल्सेना, काठमाडौँ।